नमस्कार, समय सन्दर्भको यो अर्को नयाँ श्रृङ्खलामा तपाईलाई स्वागत छ। म सरोज थापा। आजको श्रृङ्खलामा हामी नेपाली कांग्रेसको भोलिदेखि सुरु हुने महासमिति बैठक, नेपाली कांग्रेसको सांगठनिक संरचना, पार्टीभित्रको आन्तरिक लोकतन्त्र र समग्र कांग्रेसभित्रको राजनीतिमा केन्द्रित रहेर हामी आज कुराकानी गर्दैछौँ। छलफलका लागि हामीसँग युवा नेता प्रदिप पौडेल हुनुहुन्छ। पौडेलजी, स्वागत छ।
धन्यवाद सरोजजी, नमस्कार।
भोलिदेखि महासमिति बैठक हुँदैछ। देश तथा विदेशबाट करिब 1600 भन्दा बढी प्रतिनिधिहरू सहभागी हुनुहुन्छ। तर महासमितिको बैठकसम्म आइपुग्दा तपाईहरू पूर्ण रूपमा सहमति जुटाएर लैजाने विषयहरूलाई सहमति जुटाएर जान सक्नु भएन, किन?
होइन, अब यत्रो राजनीतिक दलभित्र यति धेरै मान्छेहरू हामीहरू छौँ। अब हाम्रो महासमितिको बैठकमा सहभागी हुने भनेको सबै नेताहरू हुने हो, होइन? अब आफ्नो ठाउँबाट एउटा म्यान्डेट बोकेका, लामो समयसम्म लोकतान्त्रिक आन्दोलनमा लागेका, नेपाली कङ्ग्रेसको नेतृत्वमा रहेका व्यक्तिहरू आउने ठाउँ हो। त्यसैले त्यहाँ चाहिँ मतहरू बाझिने कुरालाई अस्वाभाविक रूपमा लिनुपर्छ भन्ने मलाई लाग्दैन।
कि लोकतन्त्रमा असहमति नै हुनुपर्छ? खुल्ला भएको कारणले गर्दाखेरि हामी चाहिँ तपाईँको सहमति नै गर्न नसक्ने त होइन नि फेरि।
होइन, यसलाई यस्तो हो, यसलाई होइन, सहमति त हामीले छलफल गरेपछि होइन, हामीले एक आपसमा वाद विवाद पनि होला होइन, मन्थन होला विचारको, त्यसपछि अन्तिममा सहमति त भइ नै हाल्छ। तर जसरी यो एकदमै असहमति भयो, कुराहरू मिलेन, एकदमै भद्रगोल हुने स्थिति भयो भन्ने जुन ढङ्गको चाहिँ प्रचार प्रसार यो ढङ्गले भइरहेको जस्तो देखिन्छ, त्यो चाहिँ मलाई त्यस्तो अवस्था छ भन्ने लाग्दैन।
त्यसो भए तपाईँहरूका अधिकांश विषयहरू सहमतिको नजिक छन्, सहमतिमै पुगेर तपाईँहरू महासमिति बैठकमा एजेन्डाहरू लैजाँदै हुनुहुन्छ। त्यसो भए
मतलब यसमा मुख्य विषय विधान हो, होइन? हाम्रो विधान चाहिँ पुरानो विधान हाम्रो 51 धाराको थियो, अहिलेको विधान चाहिँ 70 धाराको छ। त्यसैले अब त्यो अहिले 70 धाराको विधानमा करिब 6-7 वटा धाराहरूमा हाम्रो आपसमा कुरा मिलेको छैन, यो सत्य हो। त्यसैले 70 धाराको विधानमा 6-7 वटा बुँदामा कुरा नमिल्ने कुरा एकदमै ठुलो झगडा हो, एकदमै ठुलो चाहिँ समस्या हो भनेर हेरिनुपर्छ भन्ने मलाई लाग्दैन। र त्यसमा चाहिँ हाम्रो केही कुराहरू छ, जस्तै सदस्यताको बारेमा केहीले हामीले यसलाई खुला गरिनुपर्छ भनेर भनेका छौँ, केहीले यसलाई पुरानै अवस्थाबाट लिएर जानुपर्छ भनेर भन्नुभएको छ, केहीले पुरानो अवस्थालाई थोरै मात्रै परिवर्तन गरे पुग्छ भनेर भन्नुभएको छ। त्यसपछि पदाधिकारीको सङ्ख्याको विषयमा पनि हाम्रा बिचमा कुरा मिलेको छैन, त्यो पदाधिकारी छनौटको प्रक्रियाको बारेमा पनि हाम्रो बिचमा कुरा मिलेको छैन।
त्यसो भए 51बाट करिब 70 पुग्दाखेरि अब नयाँपन के आउँछ त? के आउला नि केही त?
मतलब होइन, मतलब यो पुनर्लेखन भएको जस्तै स्थिति छ, होइन? हुन त यो संशोधित विधान हो, होइन? यसका मूलभूत मान्यताहरू परिवर्तन भएको छैन। तर अब विधानमा कस्तो छ भने हामी पुरानो संरचनाको विधान हाम्रो थियो, अहिले चाहिँ मुलुकमा नयाँ संरचना बनेको छ।
2017 साल
मतलब हाम्रो चाहिँ पार्टी स्थापनादेखि नै हिजो बीपी कोइरालाले नेतृत्व गर्दादेखि नै जस्ता खालका प्रावधानहरू थिए, हामीले करिब करिब त्यस्तै प्रावधानहरूबाट पार्टी चलाइरहेको स्थिति थियो। तर अहिले त राज्यको संरचना नै बदलिएको अवस्थामा हामीले हाम्रो विधानलाई संविधान अनुरूपको बनाउनका निम्ति थुप्रै कुराहरू परिवर्तन गरेका छौँ। त्यसैले अहिले मलाई लाग्छ नेपालका राजनीतिक दलहरूमध्येमा सबैभन्दा पहिले संविधानले जे व्यवस्था गरेको छ त्यसलाई आफ्नो पार्टीको विधानमा आत्मसात गर्ने पहिलो पार्टी नेपाली कङ्ग्रेस हुँदैछ। अहिले नेपालमा 1/3 महिलालाई पार्टी होइन, डेफिनेटली कसको भएको छ त यस्तो?
त्यस्तो छ र?
तपाईँ नेकपा दुईटा अध्यक्षबाट चलिरहेको छ, उहाँहरूको चाहिँ विधानको कुनै चाहिँ नेपालको संविधान अनुरूपको विधान उहाँहरूले बनाउनु भएको छैन, अरू पार्टीको पनि त्यो अवस्था छैन। त्यसैले नेपाली कङ्ग्रेस मात्रै त्यस्तो पहिलो पार्टी बन्दैछ जसले चाहिँ 1/3 महिलालाई सबै संरचनामा उपस्थित गराउने स्थिति चाहिँ नेपाली कङ्ग्रेसले बनाउँदैछ। सबै क्लस्टरको प्रतिनिधित्व कङ्ग्रेसका संरचनाहरूमा हुने स्थिति।
त्यसो भए भातृ सङ्गठनहरूले त तपाईँको प्रतिनिधित्वकै विषयमा, महिला सङ्घले पनि विभिन्न समयमा प्रतिनिधित्वकै सवालमा चाहिँ तपाईँको ठुलो असन्तुष्टि राखिराखेका हुन्छन्, किन त्यसो भए त?
होइन, त्यो भातृ सङ्गठनले बढी प्रतिनिधित्व खोज्ने कुरा स्वाभाविक हो। हाम्रो प्रतिनिधित्व ज्यादा हुनुपर्छ, हामी त्यहाँ चाहिँ धेरै सङ्ख्यामा आउन पाउनुपर्छ, हाम्रो अस्तित्वलाई स्वीकार्नुपर्छ भनेर भन्ने कुरा त्यो भातृ सङ्गठनको विषय हो। मातृ पार्टीमा भातृ सङ्गठनको प्रतिनिधित्वको सवाल सधैँभरि उठिरहन्छ। उहाँहरूले धेरै प्रतिनिधित्व हुनुपर्छ भनेर आफ्नो कुरा हो नि त त्यो, उहाँहरूले त्यो गरिरहनुहुन्छ। त्यसैले त्यो कुरा एकदमै गम्भीर चाहिँ समस्याको विषय हो भनेर हेर्न मिल्दैन, त्यो स्वाभाविक विषय हो। मुख्य गरी नेपाली कङ्ग्रेसको केन्द्रीय संरचनादेखि तल्लो तहका संरचना सबैमा 1/3 महिलाको उपस्थिति हुने कुरालाई सुनिश्चित गरिएको छ।
ठिक छ, नेपाली काङ्ग्रेस मात्रै विधानलाई सबैभन्दा धेरै पालना गर्ने पार्टी हो भनेर तपाईँले भन्नुभयो। जस्तो महासमिति बैठक प्रत्येक वर्षमा हुनुपर्ने महासमिति बैठक त्यसो भए चाहिँ तपाईँको करिब 3 वर्ष पुग्न आँट्यो, यति बेलासम्म चाहिँ किन नभएको?
मतलब त्यसमा मैले तपाईँलाई अघि के भनेको थिएँ भने नेपालको संविधान अनुरूपको विधान बनाउने पहिलो पार्टी नेपाली कङ्ग्रेस हो भनेर मैले अघि भने र त्यो सत्य हो। तर तपाईँले विधान हामीले बनायौँ
प्रदेश सरकार निर्माण भएको पनि करिब 1 वर्ष पुग्न आँटिसक्यो। हामी हाम्रा संरचनाहरूलाई, नेपाली काङ्ग्रेसका संरचनाहरूलाई प्रदेश ढाँचामा रूपान्तरण गर्न सकिराखेका छैनौँ अझै।
होइन, मैले तपाईँलाई अघि के फेरि पनि म भन्छु, नेपालको संविधान अनुरूपको विधान बनाउने पार्टी काङ्ग्रेस हो भनेर मैले भने। त्यो विधानलाई व्यवहारमा कार्यान्वयन गर्ने पक्षमा हाम्रा थुप्रै कमजोरीहरू छन्। त्यसैले तपाईँले इन्डिकेट गर्न खोजेको कुरा मैले बुझेँ होइन। जस्तै हाम्रो हरेक वर्ष महासमितिको बैठक हुनुपर्छ, अहिले करिब झन्डै 2.75 वर्ष भयो अधिवेशन सम्पन्न भएको, पहिलोचोटि महासमितिको बैठक भएको छ। हामीले चाहिँ उपसभापति व्यवहारमा दुईटा राखेका छौँ, विधानमा एउटा मात्रै उपसभापतिको व्यवस्था छ। योभन्दा अगाडि पनि वैधानिक प्रावधानहरू पुरा गरिएन, वैधानिक प्रावधान विपरीत कामहरू भयो भनेर कङ्ग्रेसभित्र धेरै कुरा बारम्बार आइरहेको छ। त्यसैले विधान हामीले जे बनाउँछौँ त्यसलाई व्यवहारमा कार्यान्वयन गर्ने कुरामा थुप्रै चुनौतीहरू छन्। हामीले त्यसका निम्ति पुरानो मनोविज्ञान बदल्न जरुरी छ, परम्परागत ढङ्गबाट पार्टी चलाउने जुन खालको पद्धति छ त्यसलाई बदल्न जरुरी छ। विधानमुखी भएर विधानले जे
नेता कार्यकर्ताहरू तत्काल मनस्थिति बदल्न तयार होला नि त त्यसो भए?
होइन, त्यो डेफिनेटली तयार हुनैपर्छ, किनकि विधानभन्दा बाहिर गएर चल्ने कसैलाई पनि अधिकार छैन। हामीले हिजो राजा संविधानभन्दा माथि भएर हामीले राजा फालेको, माथि हुन खोजेर हामीले फालेको। अहिले हाम्रो कङ्ग्रेस पार्टीमा विधानभन्दा माथि कोही हुन चाहन्छ भने त्यो अलोकप्रिय हुन्छ र अन्ततः त्यसको अवसान हुन्छ।
ठिक छ, त्यसो भए हामी अहिले तत्कालीन अवस्थामा चलिरहेको नेपाली काङ्ग्रेसले विधानलाई कतिको हुबहु पालना गरिरहेछ जस्तो लाग्छ सिङ्गो नेतृत्वले?
मैले तपाईँलाई अघि नै पनि मैले भने विधानलाई व्यवहारिक रूपमा पूर्णतया पालना गर्ने कुरा चुनौतीको विषय बनेको छ। अहिले पनि थुप्रै विषयहरू पालना भएको जस्तो देखिएको छैन, तर विधान मुताबिक नचलेको कुरा चाहिँ पहिलेभन्दा अहिले धेरै उठेको छ, अथवा विधान अनुसार चल्नुपर्छ भन्ने दबाब चाहिँ पार्टीभित्र पहिलेभन्दा अहिले व्यापक रूपमा बढेको छ। पहिले के हुन्थ्यो, नेतृत्वको पर्सनालिटीले विधानका कतिपय कुराहरूमा व्यवस्था गरिने स्थिति थियो, त्यसलाई कार्यकर्ताले अथवा पार्टी पङ्क्तिले स्वाभाविक रूपमा लिन्थ्यो।
तोडफोड हुने सम्भावना।
अहिले चाहिँ त्यो स्वाभाविक रूपमा लिने स्थिति छैन। अहिले जसले विधान उल्लङ्घन गरे पनि त्यो पार्टीको शीर्ष नेतृत्व किन नहोस्, सभापति किन नहोस्, अथवा वरिष्ठ नेता अथवा उच्च तहको नेता किन नहोस्, त्यसलाई औलो ठडाउने, प्रश्न गर्ने, तपाईँले विधानको यो धारा मिच्नु हो, यस अनुसार तपाईँले चाहिँ काम गर्न मिल्दैन, तपाईँ विधानको व्यवस्था जे छ त्यही व्यवस्था अनुसार तपाईँले काम गर्नुपर्छ भनेर पार्टीभित्र वैधानिक ढङ्गबाट चल्ने कुराको बहस पहिलेभन्दा ज्यादा भएको छ र सबैलाई वैधानिक ढङ्गले चल्ने गरी दबाब सिर्जना भएको छ।
ठिक छ, जस्तो संविधानको धारा 269 को उपधारा 4 को खमा राजनैतिक दलको विधान र नियमावली कम्तीमा 5 वर्षमा एकपटक सङ्घीय र प्रदेश तहका प्रत्येक पदाधिकारीको निर्वाचन हुने व्यवस्था हुनुपर्छ भन्ने व्यवस्था गरेको छ। तर तपाईँहरूको अहिले विशेष गरी सबैभन्दा ठुलो सहमति जुट्न नसकेको विषय नै यही छ, कसरी सहमति जुटाउनुहुन्छ?
होइन, यो विषयमा सहमति जुट्न नसकेको छ भनेर तपाईँले कसरी बुझ्नुभयो, त्यो गलत हो। हाम्रो विधानमा अझ 5 वर्ष संविधानले व्यवस्था गरेको छ, त्यो अझ 5 वर्षमा हुन सकेन भने 6 महिना अझ थप गर्ने व्यवस्था नै संविधानले गरेको छ। तर हाम्रो विधानले के व्यवस्था गरेको छ भने हाम्रो कार्यकाल जम्मा 4 वर्षको हुन्छ, होइन? 4 वर्षभित्र सकिएपछि अधिवेशन गर्नुपर्छ। 4 वर्षभित्र अधिवेशन हुन सकेन भने असाधारण परिस्थितिमा मात्र 1 वर्ष बढाउन पाइन्छ, विशेष स्थितिमा या असाधारण परिस्थितिमा। असाधारण परिस्थिति भनेको भूकम्प गयो, प्रलय भयो, होइन, असाधारण भनेर महसुस गर्ने अवस्थामा मात्रै त्यस्तो हुन्छ। त्यस कारणले 4 वर्षमा हाम्रो कार्यकाल सकिन्छ, 4 वर्ष सकिने बित्तिकै अधिवेशन सम्पन्न गर्नुपर्छ। त्यसैले अहिले त्यो कुरा विवादको विषय छैन। हामीले अहिलेको विधानमा पनि कार्यकाल 4 वर्ष भनेर तोकेका छौँ। 4 वर्षभित्र अधिवेशन गराउने गरी हामीले पार्टीभित्र त्यो वातावरण बनाउन कोसिस गरिरहेका छौँ।
ठिक छ, जस्तो 25% मनोनयनको अधिकार प्रस्ताव गरिरहेको थियो, तर संस्थापन इतर पक्षले 15% भन्दा बढी राख्नुहुन्न भनेर भनिरहेको छ, त्यसो भए यो किन?
मतलब यो सिद्धान्त केसँग जोडिएको छ भने अब सभापति अल इन अल हुने कि, जस्तै 25% मनोनितको अधिकार दियो भने सभापति आफै निर्वाचित हुनुहुन्छ, उहाँसँग कमिटीभित्र थुप्रै साथीहरू निर्वाचित भएर आउनुहुन्छ, अलरेडी निर्वाचित साथीको सङ्ख्या पनि सभापतिसँग केही हुन्छ, अनि 25% मनोनित आफ्नो तजबिजले मनोनित गर्न पाउँदा चाहिँ त्यो थपिँदा चाहिँ जुनसुकै समिति पनि, वडा समिति पनि, केन्द्रीय कार्य समिति पनि सभापतिको अनुकूलको हुन्छ। त्यसो बहुमत सभापतिमा हुने भएपछि सामूहिक नेतृत्व प्रणाली पार्टीमा विकास हुँदैन।
ठिक छ, तपाईँले एउटा महत्त्वपूर्ण कुरा इन्डिकेट गर्नुभयो, सामूहिक नेतृत्वको कुरा।
यो एउटा विषय, म यो कुरा पुरा जोड्दैछु। एउटा कुरा, दोस्रो कुरा चाहिँ पार्टीमा चाहिँ आम एकता कायम हुँदैन, हैन। तेस्रो कुरा चाहिँ अहिलेको नेतृत्व त्यसले लिन सक्छ जसले संवाद गर्न सक्छ, जसले कोअर्डिनेट गर्न सक्छ, जसले चाहिँ आपसका विवादलाई समन्वय गरेर निचोड निकाल्न सक्छ। अहिले चाहिँ साझा नेतृत्व मान्छेले खोजेको अवस्था छ। त्यसैले यो सबै कुरालाई हाम्रो पार्टीभित्र एक खालको जीवन पद्धति बनाउनका निम्ति, पार्टीको पद्धति बनाउनका निम्ति हामीले 25% मनोनित धेरै हुन्छ, 15% मनोनित गर्नुपर्छ भनेर भनेका छौँ। पर अझ कतिले त 10% मात्रै गर्नुपर्छ भनेर भन्नुभएको छ। त्यसैले यो विषयमा हाम्रो पार्टीभित्र दुईटा मनोविज्ञान छ, दुईटा विचार छ। त्यो सभापतिले थोरै मनोनित गर्ने व्यवस्था गर्नुपर्छ। सभापति भनेको फेरि केन्द्रीय सभापतिमा मात्र लागू हुने कुरा होइन, यो वडादेखि केन्द्रसम्मको सबै सभापतिलाई लागू हुने विषय हो।
केन्द्रसम्म
त्यसैले हामीले चाहिँ सभापतिले कम मनोनित गर्ने व्यवस्था हुनुपर्छ, बढीभन्दा बढी चाहिँ पदहरू अधिवेशनबाट प्रत्यक्ष निर्वाचित हुने व्यवस्था गर्नुपर्छ भनेर हामीले भनेका छौँ। तपाईँले भन्नुभएको यो पछिल्लो विषय चाहिँ हाम्रो पार्टीभित्र अहिले विशेष छलफलको विषय छ।
जस्तो सामूहिक नेतृत्वको कुरा गर्नुभयो, प्रजातान्त्रिक समाजवाद अँगालेको नेपाली काङ्ग्रेसले सामूहिक नेतृत्वको कुरा त जुन सद्भाव एकअर्काप्रति राख्नु स्वाभाविक होला, तर सामूहिक नेतृत्व त लेनिनले भने जस्तो, कम्युनिस्ट पार्टीहरूले अँगाले जस्तो त्यो सम्भव छ?
होइन, कम्युनिस्ट पार्टीमा सामूहिक
यो त फगत जो व्यक्तिहरू अहिले मात्रै तपाईँको तत्कालै अवस्थामा नेतृत्वमा पुग्न नसक्ने भएको कारणले गर्दा मात्रै विरोध गरे हो कि यसले पार्टीभित्रको आन्तरिक लोकतन्त्र र साँच्चीकै कामलाई पारदर्शी बनाउन सहयोग पुर्याउँछ?
होइन सरोजी, पहिलो कुरा म तपाईँको के कुरामा असहमत छु भने लेनिनको पद्धति भनेको सामूहिक नेतृत्व पद्धति होइन। कम्युनिस्टहरू त पुरै केन्द्रीकृत हुन्छन्, अहिले पनि हेडक्वार्टर भन्छ, अध्यक्षको घरलाई हेडक्वार्टर भन्छ, होइन। चेयरम्यान उनै सर्वे सर्वा हुन्छ, चेयरम्यानले जसरी चलाए पनि हुन्छ पार्टी, त्यसमा त पोलिट ब्युरोभन्दा माथि हुन्छ चेयरम्यान। त्यसैले त्यो व्यक्ति अल इन अल भएर चलाउने पद्धति कम्युनिस्ट पद्धति हो। अथवा
तर उनीहरूले भनिरहने चिज त हाम्रो सामूहिक नेतृत्व, सामूहिक नेतृत्व, सामूहिक नेतृत्व भनेर भन्छन् नि उनीहरूले।
होइन भनिरहने त नेपालका कम्युनिस्टहरूले लोकतन्त्रको उच्चारण कति धेरै गर्नुहुन्छ भन्नुहोस् त। आखिर त उहाँहरू त कम्युनिस्ट हो नि त। डेफिनेटली उहाँहरू चाहिँ आफूलाई एकदम कम्युनिस्ट भनेर भन्नुहुन्छ, होइन। लेनिन माओ विचारसँग आबद्ध भन्नुहुन्छ, मालेमा विचारसँग आबद्ध भन्नुहुन्छ, तर उहाँहरू लोकतन्त्रको एकदमै ज्यादा उच्चारण गर्नुहुन्छ। उहाँहरूको दुईटा रणनीति हुन्छ।
त्यसमै काङ्ग्रेसको मात्रै हो लोकतन्त्र
होइन, मैले डेफिनेटली नेपालको राजनीतिमा लोकतन्त्रको प्रति निष्ठा देखाएको तुलनात्मक पक्षबाट त कङ्ग्रेस नै सबभन्दा अगाडि छ नि। के कम्युनिस्ट हुन् त लोकतन्त्रवादी काङ्ग्रेस भन्दा, अथवा के राजावादी हुन् त काङ्ग्रेस भन्दा? त्यसैले काङ्ग्रेससँग लोकतान्त्रिक मान्यतासँग जोडिएर नेपालमा कुनै पनि पार्टीको तुलना हुँदैन। त्यसो भनेर लोकतन्त्र हाम्रो मात्रै हो, होइन, हामीले मात्रै ल्याएका हौँ हामीले भनिरहेका छैनौँ। हामीले सधैँभरि नेपालको लोकतान्त्रिक आन्दोलनको नेतृत्व गरेको यो चाहिँ सत्य हो। त्यस हुनाले चाहिँ कम्युनिस्टहरूको दुईटा हुन्छ, दस्तावेजमा उहाँहरूले एउटा कुरा लेख्नुहुन्छ, बाहिर प्रस्तुति उहाँहरूको अर्को ढङ्गको हुन्छ, उहाँहरूको हरेक काम रणनीतिक हुन्छ। अब त्यतातिर जानुभन्दा पनि मेरो भनाइ चाहिँ के हो भने सामूहिक नेतृत्व प्रणालीले समन्वयको विकास गर्छ। एउटा व्यक्तिको जे बुद्धि हुन्छ नि, जति सोच्ने सीमा हुन्छ नि, सामूहिक ढङ्गबाट बढी हुन्छ।
जाँदाखेरि त्योभन्दा बढी हुन्छ।
त्यसैले चाहिँ धेरैका विचारहरू कलेक्सन गरेर निचोड निकाल्ने पद्धति चाहिँ लोकतन्त्र हो। त्यसकारणले हामीले त्यो ढङ्गबाट, त्यसो भनेर हामीले दुईटा सभापति बनाउनुपर्छ भनेको होइन, पाँचवटा सभापति
तर यसलाई कतिपयले त आसन्न महाधिवेशनसँग जोडेर पनि हेर्ने गरेका छन् नि त। फेरि महाधिवेशनलाई प्रभावित पार्न आफ्नो पकडमा ल्याउनका लागि यो जुदाई छ भनेर भन्छन् नि, त्यस्तो पनि हो।
होइन, त्यो डेफिनेटली त्यो जोडी होइन, त्यो जो होइन, आफ्नो पकडमा ल्याउने भन्ने होइन, होइन। जस्तै मैले चाहिँ सामूहिक नेतृत्वमा जाने भनेर चाहिँ मैले चाहिँ आफैले नेतृत्व गर्ने स्वार्थका निम्ति मैले त्यो गरिरहेको छैन।
मैले सङ्ख्या वृद्धिको कुरा गरेको।
म त अलि पहिलो पङ्क्ति दोस्रो पङ्क्तिको भन्दा नि पछाडिको मान्छे हो नि। तर मैले त्यो कुरा किन भनिरहेको छु भने समन्वयकारी क्षमता भएको, जस्तै कङ्ग्रेस चाहिँ हिजोको संविधान सभामा पहिलो पार्टी हुँदा नेपालले संविधान प्राप्त गर्न सक्यो नि। कम्युनिस्टहरूको जस्तो अतिवादमा विश्वास नगरेको कारणले, समन्वय गर्न सक्ने क्षमता भएको कारणले, समन्वयमा विश्वास गरेको कारणले कङ्ग्रेसले त्यो रिजल्ट दिन सक्यो। हामीले हाम्रो पार्टीभित्र पनि त्यो खालको पद्धतिको विकास गर्नुपर्छ भनेर हामीले भनिरहेको।
ठिक छ प्रदीपजी, जस्तो अहिले बस्ने महासमिति बैठक यस्तो अवस्थामा बस्दैछ जुन करिब करिब 3 वर्ष पुग्न आँटिसक्यो र अझै पार्टीले अनपेक्षित हार बेहोरिसके पछाडिको सबै नेता कार्यकर्तामा एक खालको निराशा छाइरहेको बेलामा यो महासमिति बैठक बस्दैछ। यसको रिजल्ट चाहिँ के निस्किन्छ होला सिङ्गो पार्टीभित्र र समग्र देशसम्म आइपुग्दाखेरि?
मतलब सत्तासँग जोडेर हेर्ने मनोविज्ञानबाट हामीले चुनाव हारेको भन्ने निष्कर्ष निकालेका हौँ, होइन? सत्तासँग हाम्रो नाता सम्बन्धको कुरालाई प्राथमिकतामा नराख्ने हो भने यस्तो पद्धतिमा चुनाव हार जित भइ नै रहन्छ, यसलाई स्वाभाविक रूपमा लिनुपर्छ। तर तपाईँले भन्नुभएको के कुरासँग म सहमत छु भने 3 वर्षपछि झन्डै 3 वर्ष पुग्न लाग्दा महासमितिको बैठक हुँदैछ, 13औं महाधिवेशनपछि पहिलोचोटि महासमितिको बैठक हुँदैछ। प्राविधिक पक्षबाट, प्रतिनिधित्वको पक्षबाट काङ्ग्रेसले चुनाव हारेको हो, त्यो हारपछि पहिलोचोटि बैठक महासमितिको बैठक हुँदैछ। अब अझ समग्रमा के भन्नुपर्छ भने यो नेकपाको सरकार आएको 10 महिना भयो, होइन?
यस,
यो 10 महिनापछि महासमितिको बैठक हुँदैछ। यो 10 महिनामा आशा अपेक्षा धेरै गरेको हो, धेरै गरेको सरकारले के काम गर्यो त्यो प्रष्ट छ, छरपष्ट छ, देखिएको छ।
त्यसो भए सरकारको पनि समीक्षा हुन्छ।
त्यसैले यो सरकारले राम्रो काम गरेन, यो सरकारले लोकतन्त्रलाई बलियो बनाउने गरी आफूलाई चलाएन, यो सरकारले कतिपय सन्दर्भमा अधिनायकवादी चाहिँ सोच बोकेर काम गरेको देखिन्छ। यो सबै कुराको समीक्षा गर्ने गरी हाम्रो महासमितिको बैठक अगाडि बढ्नुपर्छ। हामीले अहिले पार्टीको समग्र स्थितिको समीक्षा पनि गर्नुपर्छ। नेपाली कङ्ग्रेस पार्टी अहिले कहाँ छ, यसको सङ्गठन कहाँ छ, अब यसलाई कसरी अगाडि लिएर जानुपर्छ भन्ने कुरा महासमितिको बैठकमा प्राथमिकताका साथ छलफलमा ल्याइनुपर्छ, एउटा विषय। दोस्रो कुरा, नेकपाको सरकार बनेको 10 महिना भयो, यो 10 महिनाका बीचमा सरकारले के गर्यो, संविधान कार्यान्वयन गर्ने दिशामा के गर्यो, नेपालको लोकतन्त्रलाई बलियो बनाउने मामिलामा के गर्यो, नेपाललाई समृद्ध बनाउने मामिलामा के गर्यो, अथवा यी सबै कामहरूको बर्खिलापमा कामहरू भएको छ। त्यसैले ती कामहरूको बारेमा पनि छलफल गर्ने र सरकारका बारेमा एउटा दृष्टिकोण बनाउने, सरकारलाई हामीले कसरी सच्याउन सक्छौँ, प्रमुख प्रतिपक्षको भूमिका कसरी प्रभावकारी ढङ्गले अदा गर्न सक्छौँ भन्ने विषय हाम्रो महासमितिको मुख्य छलफलको विषय बन्नुपर्छ।
ठिक छ, जस्तो तपाईँ सिङ्गो पार्टी, ठिक छ, जस्तो पार्टी आफ्नो पार्टीलाई कसरी हेर्ने, कस्तो छ, कुन अवस्थामा छ, कसरी माथि उकास्ने भन्ने, अनि सरकारलाई समीक्षा गर्नुहुन्छ। तर यो समीक्षा तपाईँहरूले यो बैठकमा गरिसके पछाडि भोलिपल्टबाट नेपाली राजनीतिमा फरक चाहिँ के देखिन्छ, फरक महसुस गर्न के सकिन्छ?
होइन, मतलब दुईटा कुरा। एउटा हाम्रो मुख्य चुनौतीको अहिलेको विषय के हो भने धेरै मान्छेले नेकपाको 2/3 सरकार छ, 2/3 भनेको सामान्य कुरा होइन, पहिलाका सरकारभन्दा यो सरकार धेरै बलियो छ, होइन?
अङ्कगणितमा बलियो छ।
डेफिनेटली अङ्कगणितमै बलियो हुने हो, बलियोको जग चाहिँ त्यसकै आधारमा बन्ने हो। यो सरकारलाई कसैले ढाल्देला भन्ने समस्या त भएन नि त, यो सरकारको अङ्कगणित नपुगेको अवस्था त छैन नि। यत्रो 2/3 सरकारले काम गरेन भन्ने कुरा भन्दा अहिले जनताको चासोको कुरा के छ भने प्रतिपक्षको भूमिका काङ्ग्रेसले प्रभावकारी ढङ्गले अदा गरेन। अब त्यसलाई पनि हामीले सकारात्मक ढङ्गले लिनुपर्छ, किनकि सबैको अपेक्षा काङ्ग्रेसतिर केन्द्रित छ। त्यसैले त्यो अपेक्षा अनुसारको भूमिका काङ्ग्रेसले गर्ने गरी हामीले महासमितिको बैठक सम्पन्न गर्न जरुरी छ। हाम्रो मुख्य
यहीँनिर एउटा कुरा समीक्षा गरौँ न, जस्तो कामकै आधारमा नेपाली काङ्ग्रेसलाई होला अथवा जेसुकै कारणले गर्दाखेरि ऊ सरकार चलाउन सकेन, ऊ प्रतिपक्षमा गयो। प्रतिपक्षमा जानु भनेको पनि भूमिकै नहुनु भन्ने त होइन, भूमिका हुन्छ। तर नेपाली काङ्ग्रेस आफै प्रतिपक्ष सही ढङ्गले चुस्त दुरुस्त प्रतिपक्ष चलाउन नसक्ने इतिहास पनि उसको होइन। तर चुक्यो चाहिँ केमा, समीक्षा गरौँ न आज, नेतृत्वमा चुक्यो कि हामी चुक्यौँ चाहिँ केमा? त्यसो भए
होइन, मैले सरोजी यही कुरा जोडेर भन्दै थिएँ, आजको हाम्रो मुख्य चुनौती अब सरकार चलाउन सक्यो सकेन त्यो अर्को समीक्षाको विषय हो।
पक्कै
सरकार चलाउँदा धेरै राम्रा काम पनि भएका छन्, केही नराम्रा कामहरू पनि भएका छन्, त्यो दुइटै कुरालाई हामीले स्वीकार्नुपर्छ। अब आज मेरो विचारमा नेपाली जनताले काङ्ग्रेस पार्टीले सरकार चलाउन सक्दैन, यो नेकपाले सरकार चलाउन सक्छ, त्यसकारण यसलाई जिताउनुपर्छ भनेर जिताएको स्थिति हो भन्ने मलाई लाग्दैन। त्यसका धेरै प्राविधिक पक्षहरू छन्, उहाँहरू मिल्नुभयो, हाम्रो त्यसअनुसारको रणनीति बन्न सकेन। तर तपाईँले भन्नुभएको के कुरासँग म चाहिँ गम्भीर छु भने प्रतिपक्षी भूमिका प्रभावकारी हुन सकेन भने एक त अहिलेको सरकारलाई करेक्सन गर्न सकिँदैन, सच्याउन सकिँदैन, अहिलेको संविधानलाई कार्यान्वयन गर्न सकिँदैन, अहिलेको व्यवस्थालाई लोकप्रिय बनाउन सकिँदैन। अहिलेको सरकार कमजोर हुँदै गर्दा, सरकारले काम गर्न नसक्दै गर्दा यो सरकार मात्रै अलोकप्रिय हुने होइन, यो व्यवस्था नै अलोकप्रिय हुँदैछ। त्यसैले सरकारले काम गर्ने छाँटकाँट देखाएन। यो सरकारको विकल्प नेकपाको विकल्प नेपाली कङ्ग्रेस हो भनेर हामीले जनतालाई बुझाउन सक्नुपर्छ। त्यो बुझाउनका निम्ति अथवा त्यो मेसेज दिनका निम्ति हामीले प्रतिपक्षीय भूमिका जिम्मेवार ढङ्गले, प्रभावकारी ढङ्गले गर्न सक्नुपर्छ। प्रतिपक्ष नै भूमिका प्रभावकारी ढङ्गले अदा गर्न सकिएन भने सरकार चलाउन फेरि पनि योग्य हुन सकिँदैन। त्यस हुनाले हाम्रो अहिलेको मुख्य चुनौती भनेको प्रतिपक्षीय भूमिका प्रभावकारी ढङ्गले अदा गर्ने हो। त्यो सन्दर्भमा तपाईँले के के कारणले अपेक्षा अनुसार भूमिका हुन सकेन त भन्दा तपाईँले भन्नुभएकै कुरा नेतृत्वको कौशलता कतिपय सन्दर्भमा नभएका कारणले पनि त्यो अभाव देखिएको छ। एउटा विषय, पार्टीले समग्र प्रतिपक्षीय भूमिकालाई सशक्त बनाउनका निम्ति आवश्यक रणनीति अख्तियार गर्न नसकेका कारणले त्यो समस्या देखिएको छ। संसदमा हाम्रा साथीहरू बोलिरहनु भएको छ, तर सभापति, उपसभापति, महामन्त्री सबै संसदमा हुनुहुन्छ। उहाँहरू कडाइका साथ सशक्त ढङ्गबाट विषयहरूलाई प्राथमिकतामा राखेर नबोलेका कारणले त्यो खालको म्यासेज बाहिर गएको छ। प्रदेश सभामा हाम्रो प्रतिपक्षी भूमिका प्रभावकारी हुन नसकेका कारणले त्यो म्यासेज बाहिर गएको छ। स्थानीय तहमा हामी कतिपय ठाउँमा प्रतिपक्षमा छौँ, कतिपय ठाउँमा सत्ता पक्षमा छौँ। सत्ता पक्षमा भएको ठाउँमा हाम्रो रणनीति कस्तो हुने, प्रतिपक्षमा भएको ठाउँमा हाम्रो रणनीति कस्तो हुने
भनेको पार्टीमा पर्याप्त छलफल छैन यो विषयमा,
हो। छलफल छ तर निचोड निकाल्न सकेका छैनौँ। प्रतिपक्षीय भूमिका हामीले अदा गरिरहेका छौँ, प्रभावकारी बनाउन सकेका छैनौँ। सरकारले गरेका गलत कामहरूको विषय हामीले उठाइरहेका छौँ, तर त्यो विषयलाई हामीले सशक्त ढङ्गले उठाउन सकेका छैनौँ।
यसको इम्प्याक्ट पार्न सकेका छैन।
त्यसकारण अहिलेको हाम्रो मुख्य चुनौती भनेको प्रतिपक्षीय भूमिका सामान्य ढङ्गले गरेर होइन, प्रभावकारी ढङ्गले गर्ने गरी पार्टीले रणनीति तय गर्न जरुरी छ।
ठिक छ। जस्तो तपाईँहरूले सार्वजनिक गर्नुभएको राजनैतिक प्रतिवेदनको विषयमा केन्द्रित रहेर कुराकानी गरौँ। जुन तपाईँहरूले सरकारलाई सङ्घीयता विरोधी, यो सरकार अधिनायकवादतर्फ उन्मुख हुँदैछ भनेर भन्नुभयो, साँच्चै यो विरोधै गर्नका लागि फुर्सदमा विरोध गर्नुभयो हो कि सरकार अधिनायकवादतर्फ उन्मुख हुँदै हो?
मतलब हाम्रो राजनीतिक कार्यपत्र चाहिँ पूर्ण भइसकेको छैन। अब त्यो एउटा त्रुटि के हो भने केन्द्रीय कार्य समितिबाट पासै नभइकन पत्रकार सम्मेलन गरियो होइन, त्यो पार्टीको बैठकभित्र पनि त्यो कुराहरू उठेको छ।
प्रस्तावित
तर त्यो प्रस्तावित चाहिँ जुन डकुमेन्ट छ त्यो कार्य समितिमा छलफल भइरहेको स्थिति छ। आज लाग्छ, आज मलाई त्यसले चाहिँ पूर्णता पाउँछ अथवा त्यो पास हुन्छ। पास भएपछि अहिले जे विषय आएको छ त्यसमा धेरै कुराहरू थपिने अवस्था छ।
ठिक छ, के सरकार अधिनायकवादतर्फ उन्मुख भएकै हो?
तर तपाईँले इङ्गित गर्नुभएको दुईटा कुरा, सङ्घीयतामा यो सरकारले अरुचि राखेकै हो। यो सरकारलाई
होइन, रुचि त तपाईँहरूले पनि कहाँ राख्नुभयो र तपाईँको यो प्रदेश सरकार निर्माण भएको पनि करिब एक वर्ष बन्न आँटिसक्यो, तपाईँहरू आफै यसको पक्षधर हुनुभयो, तर एक वर्षको समयसम्म सङ्घीय ढाँचा अनुसार आफ्नो पार्टीलाई रूपान्तरण गर्न सक्नु भएको छैन। तपाईँहरू चाहिँ पक्षधर, उनीहरू चाहिँ विरोधी कसरी हुन्छ?
होइन, एउटा कुरा हाम्रो पार्टीको संरचना नबन्ने कुरा जस्तो चाहिँ त्रुटि हो। अनि प्रदेश सरकारले हाम्रो पार्टीले जे त्रुटि गर्यो त्यही त्रुटि गर्ने कुरा उस्तै उस्तै होइन। तपाईँले भन्नुभएको कुरा मेरो पार्टीले त्रुटि गरेको छ, मेरो संरचना बन्नुपर्छ। मैले अघि नै पनि भने विधान बनेको छ, त्यो विधानलाई व्यवहारिक ढङ्गले कार्यान्वयन गर्न थुप्रै चुनौतीहरू छ। हाम्रो पार्टीभित्र पनि त्यसमा अनिच्छा देखाइएको स्थिति छ। पार्टीभित्रै हामीले त्यसको मामिलामा दबाब सिर्जना गरिरहेका छौँ। तर पार्टीले गरेन त्यसकारण सरकारले गर्नु हुँदैन भन्ने कुरा स्वाभाविक होइन। यो सरकार फेरि कस्तो छ भने नेकपाको तपाईँको 6वटा प्रदेशमा आफ्नो सरकार छ, मुख्यमन्त्री उहाँहरूको आफ्नो मान्छे छ। त्यसैले अहिले उहाँहरूले सङ्घीयता एउटा उहाँहरूले सङ्घीयता लागू गर्न चाहेको भए योभन्दा प्रभावकारी ढङ्गले, सशक्त ढङ्गले चाहिँ उहाँहरूले लागू गर्न सक्नुहुन्थ्यो।
हामी बुदागत रूपमा जाउँ न सङ्घीयता।
उहाँहरूले कर्मचारी पठाउन पनि सक्नु भएको छैन।
होइन, तपाईँहरू सँगै बसेर संविधानको पक्षधर हुनुभयो, रुचि राख्नुभयो, संविधान निर्माण गर्नुभयो, तर संविधानको कार्यान्वयन गर्ने पाटोमा उसले भलै जिम्मेवारी ल्या होला, तर उसले अरुचि राख्नुपर्ने कारण चाहिँ किन अरुचि राख्यो त?
सरोजी, संविधान सभा के अरे अहिलेको व्यवस्थापिका संसदबाट कानुन पास गर्ने कुरामा कङ्ग्रेसले कहीँ के अरे अवरोध सिर्जना गरेको छ? कति छिटो कानुनहरू पास भएको छ? कङ्ग्रेसको सहयोग बिना त्यो सम्भव हुन्थ्यो? हामीले भनेका छौँ संविधान कार्यान्वयन गर्ने सन्दर्भमा यो नेकपा होइन, कङ्ग्रेस हो सत्ता पक्ष। त्यसकारण संविधान कार्यान्वयन गर्ने सन्दर्भमा हाम्रो कुनै पनि ठाउँमा अवरोध हुँदैन। हामीले बरु सरकारलाई घचघच्याउने, छिटो गर भनेर भन्ने, त्यो कामहरू कार्यान्वयन गर्नका निम्ति वातावरण निर्माण गर्ने कुरामा हामीले एकदम सहयोग गर्छौँ। र तपाईँले सरकार निरङ्कुशताको बाटोतिर गयो भन्ने पनि तपाईँहरूले उल्लेख गर्नुभएको छ भनेर जुन भन्नुभयो नि, पहिलो कुरा हेर्नुहोस्, यो सरकारले मन्त्रालयका सबै अधिकारहरू प्रधानमन्त्रीको कार्यालयमा लिएर गयो। प्रधानमन्त्रीले हाम्रो प्रश्न मन्त्री किन राख्नुहुन्छ, हटाइदिनुहोस् न। यो क्याबिनेट सिस्टम नै यो सरकारले ध्वस्त बनाउन लाग्यो। एउटा कुरा तपाईँको हिजो मात्रै मिडियाहरूमा आयो 50 अरबभन्दा बढीको अब टेन्डर खोल्न नपर्ने, तजबिजमा दिन पाइने होइन। अब त्यो कुरा के हो? त्यसपछि तपाईँको अरू थुप्रै कुरा प्रधानमन्त्रीले जुन शक्ति केन्द्रीकृत गर्ने जुन खालको परिस्थिति देखिएको छ त्यसले निरङ्कुशताको सङ्केत गर्छ। गृहमन्त्रीले निर्मला पन्तको केसमा के भन्नुभयो, यो पुँजीवादले गरेको हो भनेर। त्यस्तो ढङ्गको यो चाहिँ अत्यन्त प्राचीन कुरा
त्यसमा तपाईँहरूले सशक्त डिफेन्स गर्न किन सक्नुहुन्न त? त्यसो भए
होइन, मैले तपाईँसँग आएर भनिरहेको छु होइन। तपाईँले चाहिँ अर्थमन्त्रीले के अरे जमिनको स्वामित्व अब चाहिँ व्यक्तिको हुँदैन सरकारको हुन्छ भनेर भन्नुभयो। यो नेपालको संविधानको चाहिँ पक्षमा हुन्छ, मर्म विपरीत छ नि।
मर्म विपरीत छ,
त्यसैले सरकारमा बस्ने, संविधानको मर्म विपरीत कुरा गर्ने, तपाईँको नेकपाको प्रवक्ताले के भन्नुभयो भने भ्रष्टाचारीलाई देख्ने बित्तिकै कालो मोसो दलिदिनुहोस्। सरकारसँग नेकपाकै प्रवक्ताले को विश्वास छैन, सरकारले गर्छ भन्ने कुरा उहाँलाई विश्वास छैन, अनि आफ्नो पार्टीको प्रवक्तालाई विश्वास दिलाउन नसक्ने यो सरकारले जनतालाई के दिन्छ?
कसरी? ठिक छ, हामी कार्यक्रमको अन्त्यमा छौँ। म अन्तिम प्रश्न गरेँ, जस्तो कि सरकार अधिनायकवादतर्फ गयो, लोकतन्त्र सबै कम्युनिस्टबाट खतरा छ भनेर तपाईँहरूले भनिरहँदाखेरि विप्लवलाई र केपी ओलीलाई एकै ठाउँमा राखेर कम्युनिस्ट भएकै कारणले गर्दाखेरि दाँच्दाखेरि तपाईँहरूले त भन्नुभयो, हामीले पनि मान्दैौला, तर तपाईँहरूकै पार्टी कार्यकर्ताले यो कुरालाई स्वीकार्लान्?
होइन, मैले त्यसो भनेर एकदमै त्यो निष्कर्ष हाम्रो त्यो होइन। हाम्रो भनाइ के हो भने त्यस्तो सङ्केतहरू देखियो, त्यसलाई सच्याउन जरुरी छ भन्ने हाम्रो भनाइ हो। सङ्केतहरू पहिला यही बिचमा चाहिँ नेकपाको एउटा अध्यक्ष कमरेड प्रचण्डले के भन्नुभयो भने प्रत्यक्ष राष्ट्रपतिको कुरा गर्नुभयो। दुई तिहाई आफ्नो पार्टीसँग छ, काम गर्न चाहँदा गर्न नमिल्ने केही अवस्था, कुनै अवरोध छैन, तर फेरि उहाँलाई अहिले नै प्रत्यक्ष राष्ट्रपति किन चाहियो?
छैन,
त्यसकारणले यो धेरै कुराहरू अहिले तपाईँको छोटो समयमा यी सबै कुराहरू गर्ने सन्दर्भ छैन।
छैन।
त्यसकारण दुई तिहाईको यो सरकारले जति पनि त्रुटि कमी कमजोरीहरू गरेको छ त्यो कुरा स्वाभाविक छैन। यो सरकारलाई रेल ल्याउन कसैले छेकेको छैन, पानी जहाज ल्याउन कसैले छेकेको छैन। अहिले त यो सरकारले नेपालको विकासका निम्ति जनताको पक्षमा सबै कामहरू गर्न सक्छ, नेपालको संविधानलाई पूर्ण रूपमा कार्यान्वयन गर्न सक्छ। त्यो सन्दर्भमा अपेक्षाकृत कामहरू हुन सकेन। यो मैले होइन, नेकपाकै नेताहरूले भनिरहनु भएको छ। नेपालमा धर्म प्रचारको निम्ति अस्ति भर्खर के भयो होइन, प्रधानमन्त्री बालुवाटार छोडेर सोल्टी होटलमा गएर किन बस्नुभयो, यो कुरा हामीले प्रश्न उठाउन नपाउने। त्यसकारण यो कुरा स्वाभाविक ढङ्गले भइरहेको छैन, यो कुरामा हाम्रो आपत्ति छ।
हस्, महत्त्वपूर्ण समय र विचार दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद सरोजजी, तपाईँको टेलिभिजन परिवारलाई पनि।
उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका युवा नेता प्रदिप पौडेल। उहाँसँग हामी समग्र नेपाली कङ्ग्रेसको साङ्गठनिक संरचना र महासमिति बैठकमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। नयाँ प्रसङ्ग र पात्रका साथ पुनः उपस्थित हुनेछौँ। नमस्कार।